नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। समाचार महत्त्वपूर्ण छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रवि बालेन आत्मदाह घटनादेखि सुकुम्बासी व्यवस्थासम्म छलफलमा जुटे। मेची राजमार्गको राजदुलवाली खण्ड भासियो, यातायात अवरुद्ध। पर्खाल भत्किँदा पुरिएको बालकको मृत्यु र अमेरिका र इरान बीच आक्रमण प्रत्यक्ष आक्रमण हुन थाल्यो। अब के कस्तो रहला त तनाव स्थितिग्रस्त। ट्रम्पको दाबी, मेरो लोकप्रियता 59% बढ्यो, बजारमा महँगी घट्यो, यस्तो दाबी ट्रम्पको। पुनर्जीवनको पर्खाइमा हेटौडा कपडा उद्योग दाबी अनुसार छैन चहल पहल। न्याय माग्दै जनकपुरबाट काठमाडौँ हिँडेका मिटर ब्याजी पीडितहरूले के माग लिएर आएका छन् त? काठमाडौँ उपत्यका सहित काभ्रेमा आकस्मिक बाढीको उच्च जोखिम देखिएको छ। बागलुङमा पर्खाल भत्किँदा एकजना पुरिएर मृत्यु भएको अवस्था। बीपी स्मृति दिवसमा काङ्ग्रेसको जरा अभियान समापन हुने। दोलखाको कालीचोक गाउँपालिकामा कृषि अनुदान दुरुपयोग गर्नेहरूमाथि छानबिन तयारी। अमेरिकी सैन्य कारवाहीमा सहयोग गर्ने खाडी मुलुकहरूमाथि आक्रमण गर्ने इरानको चेतावनी। कोशी अस्पतालको जगमा बनाइएका संरचनाहरूमा चल्यो डोजर। छाता अभावले मिटर ब्याजी पीडितहरू काठमाडौँ केन्द्रित मार्च प्रभावित, चपुरेमै रोकिएको अवस्था। दोलखामा पहिरो आएर 4 महिने शिशुको मृत्यु, आमा घाइते। बाढी पहिरोले मुख्य राजमार्ग प्रभावित, यात्रामा सावधानी अपनाउन आग्रह। योजना आयोगको सुझाव राष्ट्रिय गौरवका आयोजनामा 10मा सीमित गरौं भन्ने सरकारको सहमति। मकवानपुरमा बाढीले ट्रक बगायो, चालक पौडेल पौडिएर निस्किए। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। रवि बालेन भेट आत्मदाह घटनादेखि सुकुम्बासी व्यवस्थासम्म रहेको त्यो कुराकानी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन शाह बीच भेटवार्ता भएको छ। आइतबार बिहान सभापति लामिछाने निवास बुढा नीलकण्ठमा 2 घण्टा भन्दा बढी दुई नेताहरू भेटघाट छलफल भएको थियो। उनीहरू बीच पछिल्लो विकसित घटनाक्रम, पार्टीको केन्द्रीय समिति पुनर्ताको विषय र मन्त्री परिषद हेरफेर, संविधान संशोधनका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालय स्रोतले जानकारी दिएको छ। सरकारलाई थप प्रभावकारी बनाउने, जनतामा बढ्दै गएको निराशालाई दीर्घकालीन रूपमा सम्बोधन गर्ने विषयमा छलफल भएको सचिवालय स्रोतले जानकारी दिएको छ। पार्टी सभापति र प्रधानमन्त्री यो नियमित भेटवार्ता हो। त्यसैगरी आज बिहान पनि भेट भइरहेको छ। त्यही सिलसिलामा कहिले प्रधानमन्त्री निवास बालुवाटारमा, कहिले सभापति निवास बुढा नीलकण्ठमा छलफल भइराखेको छ। सरकारलाई प्रभावकारी बनाउने, समाजमा बढ्दै गएको निराशालाई कसरी दीर्घकालीन समाधान गर्ने भन्ने विषयमा छलफल भएको दुई नेता बीच छलफल भएको जानकारी डे टु डे न्युज नेटवर्कलाई आएको छ। आजको सरकारको कामले मात्र होइन, वर्षौंदेखि फ्रस्ट्रेसनको उपज पनि हो। त्यसैको पछिल्लो परिणाम हो गणेश नेपाली र आश्रित राउत लगायतको आत्मदाह प्रकरण। जे भए पनि क्षति भएको छ, परिवारमा पीडा थपिएको छ, त्यसलाई सरकारले गम्भीरतापूर्वक लिएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार तत्कालीन मन्त्री परिषद पुनर्गठन हुने छैन। त्यसै गरी पिएओलाई पनि सत्य तथ्य के हो छानबिनमा लगेर स्रोत खजाउने जानकारी दिएको छ। प्रधानमन्त्रीले शक्ति केन्द्रित गर्न खोजेको नभई सम्बन्धित मन्त्रालयलाई शक्तिशाली बनाउने काममा लागेको सचिवालय स्रोतले जानकारी दिएको छ। यस्तै बैठकमा चितवनमा सम्पन्न प्रथम महाधिवेशन पार्टी सभापति लामिछानेले 51 जना मनोनित गर्ने विषयमा पनि छलफल भएको थियो। बालेन समूहको नामावली नदिएर केन्द्रीय समिति विस्तार रोकिएको भन्ने जस्ता बाहिरी हल्ला सत्य नभएको सचिवालयले जानकारी दिएको छ। दुई नेताबीच कुनै पनि किसिमको दरार आएको छैन। सभापति र प्रधानमन्त्रीको समन्वयमा नै काम कारबाही अगाडि बढिरहेको स्रोतले जानकारी दिएको छ। बैठकमा लामिछाने सुकुम्बासीको विषयमा समेत चासो राखेका थिए। लामिछानेले सुकुम्बासी व्यवस्थापन मानवीय हिसाबले तत्काल व्यवस्था गरी सरकार अघि बढ्नुपर्ने सुझाव दिएका छन्। बैठकमा संविधान संशोधनको विषयमा समेत सामान्य छलफल भएको हामीलाई जानकारी प्राप्त भएको छ।
हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँग रहनुहोला। पोखरा र विराटनगर सहित सहरहरूमा वर्षाको सम्भावना 80% बढेको छ। बर्खा लागिसक्यो। जल तथा मौसम विज्ञान विभागले सार्वजनिक गरेको मौसम पूर्वानुमान अनुसार आज देशभरका प्रमुख सहरहरूमा मेघ गर्जन र चट्याङ सहितको वर्षा रहेको छ। आज दिउँसो र राति समयमा विभिन्न सहरहरूमा हल्कादेखि मध्यम वर्षा हुने अनुमान समेत गरिएको छ। आज दिउँसो सङ्घीय राजधानी काठमाडौँमा मेघ गर्जन र चट्याङ सहितका मध्यम वर्षाको सम्भावना 70% रहेको छ भने यहाँको अनधिकृत तापक्रम 27 देखि 29 डिग्री सेल्सियससम्म पुग्ने अनुमान छ। रातिको समयमा पनि 60% वर्षाको सम्भावना सहित तापक्रम 21 देखि 23 डिग्री सेल्सियससम्म ओर्लिएको छ। पोखरा, ओखलढुङ्गा, धनकुटा, विराटनगर, धरान र जिरी र ताप्लेजुङमा आज दिउँसो वर्षाको सम्भावना सबैभन्दा बढी रहेको छ, 80% रहेको छ। यी सबै सहरहरूमा दिउँसो मेघ गर्जन र चट्याङसहित मध्यम वर्षा हुन सक्ने, रातिको समयमा पनि वर्षा निरन्तर रहने जानकारी आएको छ। दिउँसो दिपायल अधिकतम तापक्रम सबैभन्दा बढी 35 देखि 37 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ भने जुम्ला र जिरीको तापक्रम 24 देखि 26 डिग्री सेल्सियससम्म आसपास रहेको छ। मुलुकका अन्य सहरहरूमा डडेलधुरा, दिपायल, धनगढी, वीरेन्द्रनगर, नेपालगञ्ज, घोराही, भैरवाहा, सिमरा र जनकपुरमा पनि आज दिउँसो मेघ गर्जन र चट्याङ सहितको वर्षाको सम्भावना छ। हिमाली क्षेत्रमा रहेको जोमसोम र पहाडी क्षेत्रको जुम्लामा भने आज दिउँसो हल्का मात्र वर्षाको सम्भावना रहेको छ। रातिको मौसमलाई हेर्दा डडेलधुरा, दिपायल, धनगढी, वीरेन्द्रनगर, नेपालगञ्ज, जुम्ला र जोमसोमको मेघ गर्जन चट्याङको वर्षा उत्तिकै देखिएको छ भने त्यसै गरी घोराही, पोखरा, भैरवाहा, सिमरा, काठमाडौँ, ओखलढुङ्गा, धनकुटा, विराटनगर, धरान, जनकपुर, जिरी र ताप्लेजुङमा भने आज राति पनि मेघ गर्जन सहितको वर्षाको सम्भावना कायमै रहेको छ। रातिको समय जुम्लाको न्यूनतम तापक्रम सबैभन्दा कम 16 देखि 18 डिग्री सेल्सियससम्म पुगेको छ भने धनगढी, नेपालगञ्ज र सिमराको न्यूनतम तापक्रम 26 देखि 28 डिग्री सेल्सियस आसपास रहेको देख्न सकिन्छ। बुटोलमा पनि तापक्रम घटेको छ भन्ने कुराको हामीलाई समाचार प्राप्त भएको छ। किनभने यति बेला सबैतिर पानी परिरहेको छ, देशभर वर्षा भइरहेको छ, त्यसैले पनि यस्तो हुन सकिन्न भन्ने कुरामा देखिएको छ। अब लागौँ जेनजी अभियन्ता माजिदले अस्पतालबाटै भने मेरो जीवन रक्षा गरियोस्। जेनजी अभियन्ता माजिद अन्सारीले आफूलाई प्रहरीले गैर कानुनी रूपमा पक्राउ गरी कुटपिट गरेको दावी गर्दै आफ्नो जीवन र स्वतन्त्रताको सुरक्षा सुनिश्चित गरिदिन माग गरेका छन्। अस्पतालबाट मन्तव्य जारी गर्दै उनले सबै सम्बन्धित सरकारी निकाय, सङ्घीय सांसद र सदस्यहरू, प्रतिनिधि र सभा अन्तर्गतको कानुन, न्याय तथा मानव अधिकार समिति, नागरिक समाज, अन्तर्राष्ट्रिय मानव अधिकार समुदाय तथा मानव अधिकार रक्षकहरूसँग आफ्नो जीवन र स्वतन्त्रताको सुरक्षा सुनिश्चित गरिदिन आग्रह गरेका हुन्। किर्तिपुरको सुकुम्बासी होल्डिङ सेन्टरमा पुगेका अन्सारीलाई प्रहरीले गत शनिबार कुटपिट गरी नियन्त्रणमा लिएको थियो। प्रहरीको कुटपिटबाट घाइते भएका उनको त्रिवि शिक्षण अस्पतालमा उपचार भइरहेको छ। अन्सारी आफूलाई पक्राउ गर्नुको कारणबारे अहिलेसम्म कुनै जानकारी नदिएको, पक्राउ पुर्जी पनि नदेखाइएको तथा पक्राउको कानुनी हैसियतबारे कुनै स्पष्टता नरहेको दावी समेत गरेका छन्। अन्सारीले गृहमन्त्री र प्रहरी महानिरीक्षकसँग आफूलाई पक्राउ गर्नुको कारण सार्वजनिक रूपमा प्रश्न पार्न समेत माग गरेका छन्। तर उनीहरूले केही बताएका छैनन्, केही पनि भनेका छैनन्। मकवानपुरमा बाढीले ट्रक बगायो, चालक पौडेल पौडिएर निस्किएको खुलासा। मकवानपुरको हेटौडा उपमहानगरपालिका 17 का करा खोलाको बाढीले एउटा ट्रक बगाएको छ। चालक पौडिएर ज्यान बचाएका छन्। हेटौडा उपमहानगरपालिका 17 स्थित शिवम सिमेन्ट उद्योगबाट चुनढुङ्गा अनलोड गरी फर्किरहेको ना 7 ख 767 नम्बरको 12 चक्के ट्रकलाई सोमबार बिहान 7:45 बजेतिर बाढीले बगाएको हो। खोला तर्न झुमपाही राखेर बनाइएको कन्भर्स लचकमा पानीको बहाव बढ्न गई ट्रक बगाइएको प्रहरी नायक उपनिरीक्षक माधव कुमार काफ्लेले जानकारी दिएका छन्। उनका अनुसार ट्रक चालक चितवनको रत्ननगर नगरपालिका 13 का 34 वर्षीय दीपक थिङ पौडेल निस्किएका छन्। उनको खुट्टामा सामान्य चोट लागेको छ। हेटौडा उपमहानगरपालिका 6 चौडाघरी स्थित मेडिकलमा उपचार भइरहेको छ। ट्रकलाई खोलाबाट निकाल्ने प्रयास भइरहेको प्रहरीले जानकारी दिएको छ र एकदम माथिबाट लेदो सहित।
पानी आउँदा ट्रक बगाएको हो भन्ने कुरामा पनि हामीलाई जानकारी प्राप्त भएको छ। एकदमै बाढी पहिरो आइरहेको छ, बाढी पहिरो एकदमै आइरहेको छ। दोलखामा पहिरोमा पुरी 4 महिनाको शिशुको मृत्यु भएको छ भने आमा घाइते भएको समाचार पनि हामीलाई प्राप्त भएको छ। दोलखाको कालिङचोक गाउँपालिका 1 क्याङपोलमा गएको पहिरोमा परी 4 महिने शिशु एलिना थामीको मृत्यु भएको छ। सडक अवरुद्ध भएपछि गाडीबाट ओर्लिएर हिँड्ने क्रममा पहिरो जाँदा शिशुकी आमा 19 वर्षीय शर्मिला थामी गम्भीर घाइते भएकी छन्। घाइते शर्मिलालाई प्राथमिक उपचारपछि थप उपचारका लागि काठमाडौँ रिफर गरिएको जिल्ला प्रहरी कार्यालय दोलखाले जानकारी दिएको छ। एकदमै आफ्नो ठाउँबाट सतर्कता अपनाउनु होला, किनभने अहिले यस्तै देखिएको छ। बर्खाको टाइम हो, बर्खाको टाइममा कोही ठाउँ बाढी जाने, पहिरो जाने, विभिन्न घटना परिघटनाहरू घट्ने, पानीको बहाव बढ्ने र एकदमै जोखिमपूर्ण युक्त समय भएको कारणले गर्दा पनि आफ्नो गन्तव्यसम्म पुग्नको लागि सबैभन्दा पहिला समाचार पढेर हेरेर मौसम सम्बन्धी जानकारी लिएर मात्र आफ्नो यात्रा गर्नुहोला भन्ने कुरामा पनि सरकारले सचेत गराएको छ। तपाईँहरूलाई हामीले यहीबाट सचेत गराएका छौँ। छाता अभावले मिटर ब्याज पीडितको काठमाडौँ केन्द्रित मार्च प्रभावित चपुरेमै रोकिएको जानकारी प्राप्त भएको छ। काठमाडौँ केन्द्रित पैदल मार्चमा रहेका मिटर ब्याजी पीडितहरूको यात्रा वर्षाका कारण प्रभावित बनेको छ। आइतबार राति रौतहटको चपुर पुगेर धर्मशालामा रात बिताएका उनीहरू बिहान 5 बजे हिँड्ने योजनामा थिए, तर रातिदेखि मुसलधारे वर्षा हुँदा र करिब 150 पीडितसँग छाताको अभावका कारण प्रभावित भएको मिटर ब्याज पीडितको अभियन्ता लक्ष्मी घिमिरेले जानकारी दिएकी छन्। घिमिरेका अनुसार करिब 100 देखि 150 जना पीडितका लागि छाताको व्यवस्था गर्न सके मार्च तत्कालका लागि अघि बढ्नेछ। उनका अनुसार टोलीमा रहेका केही व्यक्तिसँग मात्र छाता रहेकाले अधिकांश सहभागी वर्षामा निस्कन सक्ने अवस्था छैन। हाम्रो समूहमा वृद्धा वृद्धा आमा बा पनि हुनुहुन्छ, उहाँहरूका लागि छाताको व्यवस्था गर्ने प्रयास गरिरहेका छौँ, तर अहिलेसम्म पर्याप्त छाता उपलब्ध हुन सकेको छैन, उनको भनाइरहेको छ। मिटर ब्याज पीडितहरू पैदल काठमाडौँ आउने भनेर रस्सी कस्सी आएका छन्, आफ्नो माग पुरा नभएसम्म नजाने बताइरहेका छन्। आखिर मिटर ब्याज पीडितहरूलाई के न्याय मिल्ला त? निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। बैंकमा।